कुमार्गलाई त्याग्नु, सर्वप्रथम हामीले सबै गलत आचरणलाई त्याग्नुपर्छ। रिभाइभ तपाईँ ममा आउनुपर्छ भने यता प्रभुको काम पनि गर्दैछ, यता मन परी बोल्दैछ, यता अर्कालाई पनि पिर पार्दैछ, यता अर्कालाई पनि ढाँट्दैछ, छल्दैछ, कसैलाई घृणा गर्दैछ, तुच्छ ठान्दैछ भने त्यो रिभाइभल भन्दैन। तर रिभाइभल आएको व्यक्ति हरेक कुरा जरैबाट उखालेर फ्यालिन्छ अनि पूर्ण रूपमा नयाँ जरा गाडिन्छ। आमेन।
आमेन।
पूर्ण रूपमा नयाँ भएर चाहिँ जिउनु पर्दछ। रिभाइभलभित्र तिनवटा कुराहरूले भरिनुपर्छ। रियलाइजेसन, रियलाइज गर्नुपर्छ आफू कस्तो थियो, आफू हिजोसम्म कस्तो गरिरहेको थियो। कतिचोटि हिजोको दिनसम्म, अस्तिको दिनसम्म मन परी गरेर हिँडिरहेको छ, आज उठेर सानो धार्मिक हुँदैन अब। अनि चर्चहरूमा यति समस्या चाहिँ किन आउँछ र भन्दाखेरि चाहिँ बाइबलले भन्छ जाऊ सारा जग्गामा जाऊ सुसमाचार प्रचार गर अनि पिता पुत्र पवित्र बप्तिस्मा देऊ भनेको छ। अनि बाइबल स्कुल जान्छ अनि कहाँ कहाँ गएर तालिमहरू गरेर आउँछ, आएर चाहिँ हात राख भनेको कारणले गर्दा लगेर चाहिँ पास्टरकै हातमा चाहिँ टाउकोमा चाहिँ हात राख्छ विश्वासीले। हिजोसम्म त्यही पास्टरले उसलाई विश्वास गरायो, त्यही पास्टरले ग्रहण गरायो, ब्याप्टिजमले सबै कुरा बाइबल पठायो, अन्तिममा आएर चाहिँ त्यही पास्टरलाई हात राखेको छ। धेरै नेपालमा पनि घटना भयो। अनि त्यहाँबाट चाहिँ समस्या मण्डलीमा आएको छ है। हामी हात राख्नु हतार गर्नु हुँदैन। बाइबलले हात राख्छ भने चाहिँ रोगीमाथि राख भनेको छ, अनि रोगीमाथि हात राख्नुपर्छ। हामी कतिचोटि हिजोको दिनसम्म चाहिँ कस्तो भएर हिँडिरहेको छ अनि आज सानो धार्मिक भएर बोल्दैन। हो, पुरानो कुरा त्यागेको छ, पुरानो कुरा भित्र कुरालाई पनि याद गरेर म यस्तो थिएँ तर म यस्तो हुन चाहन्छु, हामीले रियलाइज गर्नुपर्छ। आफ्नो हालतलाई पनि हामीले स्मरण गर्नुपर्छ। तपाईँले एज्राकै पुस्तक 10 अध्यायको 3 पदलाई म पढ्नेछु। यसै कारण अब हामी मेरो प्रभु र हाम्रो परमेश्वरको आज्ञा सुनेर काम्नेहरूको सल्लाह अनुसार सबै पत्नीहरू र तिनीहरूका जन्मेकाहरूलाई हटाउनका निम्ति हाम्रो परमेश्वरसित एउटा बाचा बाँधौँ अनि यी काम व्यवस्था अनुसार गरियोस्। उठ्नुहोस्, किनभने यो काम तपाईँको हो अनि हामी तपाईँको साथमा हुनेछौँ। बलियो हुनुहोस् र यो काम गर्नुहोस् भनेर चाहिँ त्यहाँ अरू समुदायले, त्यहाँका व्यक्तिहरूले एज्रालाई यी आह्वान गर्यो, उठ्नुहोस्, अब ती सबै कुरा छोड्नुहोस्। एज्रा चाहिँ प्रस्ताव गरेको थियो, उसले पुरानो कुरालाई सम्झिरहेको थियो, उसले सोचिरहेको थियो म यस्तो व्यक्ति हो, मैले यस्तो गरेको भनेर उसले यो कुराहरू सम्झिरहेको थियो। तर जब उसले भन्यो, अरू व्यक्तिले यो सल्लाह दियो, उठ्नुहोस्, अब तपाईँ हामी बाचा बाँधौँ, अबदेखि उपरान्त हामी यो गर्दैनौँ। हामी तपाईँ र मैले रियलाइज गर्नुपर्छ हाम्रो पुरानो मनुष्य त पहिला गरिरहेको कुराहरूलाई पनि हामी सम्झेर स्मरण गरेर त्यसको निम्ति पूर्ण रूपमा फेरि प्रस्ताव गरेर हामी प्रभुमा बढ्नुपर्छ। अनि डिटर्मिनेसन भन्छ, पहिलो चाहिँ रियलाइजेसन। रिभाइभलभित्र के पर्छ भन्दा चाहिँ के के कुराले चाहिँ भरिएको छ भन्दाखेरि चाहिँ मैले भने रियलाइजेसन, आफ्नो हालतलाई रियलाइज गर्नु, सम्झिनुपर्छ है। र डिटर्मिनेसन, सङ्कल्प, सोलुसन, अब त्यसको प्रक्रिया के हो, कसरी हामी अगाडि बढ्न सक्छौँ। अब म पापी, म अधर्मी भन्दै हामी रहिरहेन, तर पापबाट प्रभुले मोक्ष, त्यो कुरालाई चाहिँ हामीले सम्झिनुपर्छ। हामी पापी थियौँ र हामीलाई पापबाट परमेश्वरले चाहिँ साँच्ची नै मलाई छुटकारा गर्नुभएको हो, मेरै निम्ति येशू प्रभु क्रुसमा मर्नु भएको हो र हाम्रै लागि उहाँ आउनुभयो। हामी अधर्मीलाई परमेश्वरले चाहिँ प्रेम गर्नुभयो। यो कुरा सम्झेर त्यो कलवरी क्रुसमा येशू ख्रीष्ट बलि हुनुभएको कुरालाई सम्झेर अब विकल्प हामीले सोलुसन निकाल्नु पर्यो। अब ख्रीष्टको निम्ति चाहिँ म अडिग भएर, परिपक्व भएर, मजबुत भएर प्रभुको राज्यको निम्ति कार्यान्वयन गर्नेछु, प्रभुको सेवामा अगाडि बढ्नेछु, प्रभुको काम गर्नेछु भनेर चाहिँ हामीले प्रकटीकरण गर्नुपर्छ। अनि तपाईँ र मैले सोलुसन निकाल्नुपर्छ है। अनि यहाँ एज्राले पनि, अनि त्यहाँको व्यक्तिले पनि यो 3 र 4 अध्यायमा हामीले पढेको छौँ, 4 र 5मा उनीहरूले यो विकल्प निकाल्यो। अनि 19ले भनेको छ उनीहरूले बाचाहरू ल्याएर चाहिँ प्रस्ताव गरेको कुराहरू हामी पाउँदछौँ। र अन्तिममा छ यसको चाहिँ एक्सन, काममा कार्यान्वयन हुनुपर्छ। अब रिभाइभल भनेको पहिलो नम्बर हामीले हाम्रो गल्तीलाई महसुस गर्नुपर्छ, रियलाइज गर्नुपर्छ, हामीले पुरानो कुरालाई सम्झिनुपर्छ। जसरी येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको निम्ति, हामीले हिजो गरेका मन दुखाए के के गरे त्यो सम्झिनु भनेको होइन, तर येशू चाहिँ तपाईँ र मेरो पापको निम्ति बलि हुनुभएको कुरालाई चाहिँ हामीले सम्झिनुपर्छ। अनि विकल्प अब के गर्ने, अब साँच्ची नै म ख्रीष्ट तपाईँलाई धारण गरेर, बाइबलले भन्छ, गलातीको पुस्तक 2:20 भन्छ, अब म होइन त ख्रीष्ट अब उपरान्त ममा छिउनुहोस्। जब साउल पनि टार्ससमा, दमस्कसमा जाँदै थियो, दमस्कसको विश्वासीलाई सताउनु जाँदै थियो, दमस्कसको बाटोमा जब प्रभु उसमा बोल्नुभयो, ऊ मुसा परेर लड्यो। अनि ऊ मुसा परेर लडेर मात्र भएन, तर ऊ फेरि बौरी उठ्यो। अनि उसले सबै कुराहरू थाहा भयो। अनि येशू साँच्ची नै प्रभु हुनुहुन्छ। अब उसले कार्यमा परिवर्तन गर्यो, उसले काम गर्न लाग्यो है।
अनि सोलुसन विकल्प निकाल्यो, त्यस सङ्कल्पले रच्यो, त्यस पश्चात कार्यमा प्रभुको सुसमाचार प्रचार गर्न थाल्यो। हालेलुया। अब तपाईँ र ममा पनि रिभाइभल हामीमा चाहिन्छ भने हामी कार्यमा उतार्नुपर्छ, काममा लाग्नु। 10:19। अनि उनीहरूले एज्राले त्यो समयमा उनीहरूले कार्यान्वयन गर्न लाग्यो, उनीहरूले काम गर्न लागेको छ। अनि यसै कारण हामी यसरी बुझ्दछौँ। अब तपाईँले लुकाको पुस्तक 15 अध्यायको 7 पदलाई पढ्नेछु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएका 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीहरूको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। आमेन। एउटै व्यक्तिलाई पनि प्रभुमा जित्छौँ भने स्वर्गमा 99लाई छोडेर त्यो एउटाको प्रति परमेश्वर धेरै नै आनन्द मनाउनेछ, स्वर्गदूतले आनन्द मनाउँदछ है। पश्चाताप गर्छ र कुनै व्यक्ति फर्किन्छ भने परमेश्वरले स्वर्गमा चाहिँ 99 भन्दा पनि बढी मात्रामा आनन्द, त्यो 99लाई छोडेर त्यो एउटाको चाहिँ बेसी आनन्द मनाउनुहुन्छ। रेभेलेसन प्रकाश वाक्य 22:21 भन्छ, येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। यसकारण हामी तपाईँ र ममा रिभाइभल आउनुपर्छ। तपाईँ र ममा परमेश्वरको जोसलाई, परमेश्वरले दिनुभएको हामीमा भएको ती जोसलाई, ती रिभाइभललाई, ती जागृतिलाई चाहिँ जागरुक गर्नुपर्छ। जागृत भएर चाहिँ अगाडि बढ्नुपर्छ। आज कतिचोटि हामी मण्डली त्यस्तै छ। यी दिनमा मण्डली धेरै सेलाइरहेको छ, यी दिनमा मण्डलीमा चेन प्रयास छैन, यी दिनमा मण्डली प्रार्थनामा छैन, उपवासमा छैन, सुसमाचार प्रचारमा छैन, सुनि त हाल्छ नि, रेडियोले भनिहाल्छ भन्नेमा छ। अनि यी दिनमा मण्डली दिनेले पनि दिनु छोडेको छ प्रभुको राज्यमा, गर्नेले प्रभुको कामहरू गर्न पनि छोडिरहेको छ। हामीले सुनिरहेको थियो कतिवटा चर्चहरू त वर्षैपछि बन्द हुँदैछ, मान्छे छैन चर्चमा, सिद्धिएर गयो, चर्च आउँदैन मान्छेहरू। आज डेनमार्कमा भनेको मैले सुनेको थिएँ, उही नेपालमा त मैले सुनेको थिएँ, डेनमार्कमा एउटा चर्च पहिला जाँदा त्यो चर्च थियो अरे, त्यही प्रचारक फेरि पछि जाँदा त म्युजियम भएछ अरे। आज रिभाइभल हराएर गएको छ। अब त्यो जागृति चाहिँ तपाईँ र मैले जलाउनुपर्छ। हालेलुया। तपाईँ र मैले जागृति हुनुपर्छ, जागृति हामीमा आउनुपर्छ। प्रभुको काम गर्नको निम्ति, प्रभुको राज्यमा बढ्नको निम्ति, प्रभुको सेवाकाईमा तन मनले पूर्ण रूपमा हृदयले 50-50 होइन, तर पूर्ण रूपमा 100% प्रभुको राज्यमा हामी कार्यान्वयनबाट अगाडि बढ्नुपर्छ। हालेलुया। अनि एक्सनमा त्यसलाई सदुपयोग गर्नुपर्छ, काम गर्नुपर्छ, कार्यान्वयन हुनुपर्छ। यदि तपाईँ र ममा जागृति आउँछ भने हामी निरन्तर स्थिर रहिरहनुपर्छ है। कतिजना धेरै दिन एक दुई दिन चाहिँ तातिन्छ, बुरुक बुरुक उफ्रिन्छ, केही नै गरौँ जस्तो गर्छ होइन। चर्चमा पनि आमामामा एक दुई दिनबाट त्यहाँबाट त्यो मान्छे सेलाएर छैन। हो, अर्को त्यस्तै हुन्छ, कतिजना धेरै गाउँछ, नाच्छ कराउँछ, अनि कोही बेला चाहिँ फेरि के हुन्छ, छैन, गयो संसारतर्फ नै गइरहेको हुन्छ। कतिजना हामी त्यस्तै भइरहेको हुन्छौँ, संसार फेरि फर्केर त्यतैतिर संसारकै ढाँचामा चलिरहेको हुन्छौँ। त ती जब तपाईँ र ममा साँचो प्रकारको रिभाइभल आउँछ भने, हामीमा जागृति छ भने, ख्रिस्टलाई तपाईँ र मैले हाम्रो जीवनमा जन्माएको छ भने, ख्रिस्ट हाम्रो जीवनमा बास गर्नुभएको छ भने त्यो व्यक्ति सदाभरि स्थिर रहन्छ। हालेलुया। बाइबलले भन्छ मत्ती 24:13 भन्छ, जो अन्तसम्म स्थिर रहन्छ त्यो बचाइनेछ। प्रभु प्रभु मात्रै भनेर हुँदैन। आज जागृति केही क्षणको लागि मात्र होइन, तर जागृति भनेको सदा सर्वदा आउनुपर्छ। जब पावलको जीवनमा जागृत आयो, जब पावलले साँचो प्रकार प्रभुलाई पायो, चिन्यो, पावल कहिले पनि फर्केर गएन। पत्रुस पनि प्रभु यीशु मरे पश्चात फेरि पनि माछै मार्न गइसकेको थियो। हेर्नुहोस् है त, पत्रुस पनि धेरै चेलाहरू छोडेर गइसकेको थियो, तर त्यतिखेर रिन्यू गर्ने चाहिँ साउल थियो, पावल भएको थियो। पावलले चाहिँ पत्रुसलाई पनि कतिवटा कुरामा सिकाएको छ, कतिवटा कुरामा सल्लाहहरू दिएको छ। अनि पावललाई सहयोग गर्ने चाहिँ बर्नाबास थियो, जसलाई अदृश्य रूपमा त्यति देखिँदैन बाइबलमा। अनि यस कारणले गर्दा त्यो पावल चाहिँ उसले चाहिँ अन्तसम्म उसले चाहिँ मृत्युलाई पनि मागेको छ। अब म ख्रिस्ट, अब म तपाईँको आउन चाहन्छु भनेर अनुरोध पनि गरेको छ। एक समयको साउल ख्रिस्टलाई सताउने व्यक्ति, तर आज ख्रिस्टको निम्ति उसले आफ्नो जीवन दान गरेको छ। हालेलुया। अब तपाईँ र म पनि ख्रिस्टलाई पाए पश्चात, हामीमा जागृति छ भने, हामी प्रभुलाई चिने पश्चात फेरि पनि संसारको कुरामा, टाइम पास गर्ने कुरामा, सांसारिक मजमा छ। अहिले क्रिस्चियनहरूको टाइम पास केमा छ? फेसबुकमा छ। म सिधै भन्छु, यो चाहिँ धर्मी भयो नभन्नुहोस् है।
मैले पनि फेसबुक चलाएको धेरै, नचलाउनु भनेको चलाउनुहोस् है। फेसबुकमा फेस चाहिँ हुँदैन, ढाडको नक्सा हालेको हुन्छ अरे क्या, त्यो भनेर सुन्थेँ मैले। एउटा दुःखको कुरा चाहिँ जब मैले फोनहरू अघि काटेको छु, किन भन्दा गाला ठुलो भएर रहेछ क्या, फोन काटिहाल्यो। स्क्रिन टच होइन अरे, यो स्क्रिन होइन अरे क्या, स्क्रिन टच अरे क्या, यो छाला ठुलो भएपछि चाहिँ छुइहाल्दो रहेछ, अघि काटिँदो रहेछ फोन। अनि के भएर काटेर गयो थाहा भएन भन्छ, अघि गाला छ र काट्दो रहेछ। हामीलाई टाइम पास गर्ने कुराहरू धेरै छ, टेलिभिजनहरू छ, संसारका कुराहरू छ, धेरै कुराले हामीलाई अल्मोल्छ। हाम्रो जीवन हामीमा प्रार्थना छैन, हामीमा वचन अध्ययनको समय छैन, हामी प्रार्थना गर्न सक्दैनौँ। हामी काम पनि गर्छौँ तर काम गरेर आउँछौँ, हामी थकित हुन्छौँ, हामी प्रार्थना गर्न थाक्छौँ तर अरू कुरा गर्न हामीलाई थाक्दैनौँ। अनि यस कारणले तपाईँ र म यही सन्देश दिन चाहन्छु, यही उत्साह गराउन चाहन्छु, तपाईँ र ममा रिभाइभल आउनुपर्छ है। रिभाइभल भनेको अघि नै मैले भने चर्को स्वर कराउँदा मात्र रिभाइभल होइन, तर तपाईँ र मेरो जीवन, तपाईँ र मेरो बोलीचाली, बोली वचन। अब बोली वचन भन्दाखेरि फेरि है लेग्रो तानेर बोल्नु भनेको होइन, ललिते बोली गर्नु भनेको होइन, एउटा सही ढङ्गले हामीले बोल्नुपर्छ। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो हरेक कुरामा परिवर्तन भएर हामी अगाडि बढ्नुपर्छ। र अनि प्रभुको आगमनलाई प्रतीक्षा गर्नेहरू तपाईँ र म, प्रभुको आगमन हुन लागेको छ। अब त्यो आगमन हुँदा उठाइनको निम्ति, ती स्वर्गमा प्रवेश गर्नको निम्ति तपाईँ र म तैनात रहनु पर्दछ। तपाईँले मसँग दोस्रो तिमोथी 4 अध्यायको 8 पदलाई पढ्नुहोस्, पढिदिनुहोस् भेट्नु भने। दोस्रो भेट्नु भएन, 4:8 दोस्रो तिमोथी।
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनर्गमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
आमेन। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यसलाई त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। आमेन। उहाँको आगमनलाई, प्रभुको आगमन, प्रभु आउनु भएको प्रेम गर्नेलाई। अब प्रभुको आउनु भएको प्रेम चाहिँ कसले गर्छ? जसले परमेश्वरको आदर गर्छ, जसले प्रभुको वचन प्रेम गर्ने मान्छेले प्रभुलाई त्यागेर जाँदैन है, त्यागेर जाँदैन। क्रुस बोकेर हिँड्ने व्यक्ति दुःख उठाएर प्रभुको निम्ति दुःख बोकेर हिँड्छ, दुःख गर्छ, प्रभुको राज्यमा अगाडि बढ्छ भने त्यो व्यक्ति कहिले पनि प्रभुको प्रेमदेखि टाढो रहँदैन। अनि त्यस्तो व्यक्तिले मात्रै आगमनलाई प्रेम गर्छ, किनभने ख्रिस्ट चाहिँ संसारमा आउनुभएको त्यो आगमनलाई हामीले प्रेम गर्नुपर्छ। अनि जसले त्यो आगमनलाई प्रेम गर्छ त्यसको निम्ति धार्मिकताको मुकुट राखिएको छ। हालेलुया। अब त्यो मुकुट पाउनको निम्ति तपाईँ र ममा रिभाइभल हुनुपर्छ। अब रिभाइभल चाहिँ किन हुनुपर्छ भन्दाखेरि तपाईँले पढ्नु सक्नुहुन्छ प्रकाशित वाक्य है, त्यहाँ 7 मण्डलीको विषयमा छ। अनि लौडिकियाको मण्डलीलाई चाहिँ भनेको छ, तिमीहरू न चिसो न तातो तर मन तातो, तिमीहरूलाई म मुखले उखालेर फ्यालिदिनेछु भनेको छ। न चिसो न तातो तर मन तातो। ठिकै कतिचोटि हाम्रो भनेको छ भने प्रभुको बिस्तारो ठिकै पो बढ्नु छ, यसो भत्तै माथि पुग्नु हुँदैन, ख्वात्तै तल झर्छ भन्छ कतिले, होइन? सेलाउनु पनि हुँदैन, ठिकै रफ्तारमा कुद्नुपर्छ। गाडी पनि स्पिड कुदायो भने एक्सिडेन्ट हुन्छ नि, बिस्तारो कुदाउनु हुँदैन भन्छ। गाडीको कुरा फाल्टु, प्रभुको राज्यको कुरा फाल्टु। आमेन। तपाईँले म प्रभुमा बढ्छु भने बढिरहनुपर्छ, पक्रिरहनुपर्छ, प्रभुको चरणमा रहनुपर्छ। कहिले कहिले चाहिँ ढलपल भएर छैन, ऊ तल कहाँ डिलमुनि लडिरहेको होइन, कहिले कहिले फेरि चर्चमा आएर स्वर्गदूत भई टोपलेर हुन्छ, बाहिर चाहिँ राखे भूत भएर कुदिरहेको हुन्छ। हामी कतिचोटि मण्डली त्यस्तै छ, कतिचोटि पुरा उत्साहित भएर 10 भेटी पनि दिन्छ, प्रभुको सेवाकाईमा साथ दिन्छ, सहयोग गर्छ, अनि पछि फेरि अन्तिम उसलाई नै काउन्सिलिङ दिनु जानु परिरहेको हुन्छ। चर्चमा आउँदैन, भाइ किन नआएको, होइन मलाई आउनु मन छैन त्यस्तो भनिरहेको हुन्छ। नो, हामी प्रभुको राज्यमा प्रभुको आगमनलाई प्रेम गर्नेहरू, त्यो रिभाइभल हामीमा आउनुपर्छ। हामी तयार भएर हामी प्रभुको चरणमा निरन्तर अगाडि बढ्दै बढ्दै प्रभुमा परिपक्व हुँदै धेरै कुराहरूले प्राप्त हुँदै है, सानोतिनो कुरा मन दुखाउँदै रिसाउँदै होइन, ती सबै कुरा त्यागेर परमेश्वरको वचनले भरिँदै परिपक्व भएर प्रभुको राज्यमा अगाडि बढ्नुपर्छ। हालेलुया। डराउने होइन, हामी त प्रभुको सेवामा प्रभुको राज्यमा जागृत भएर नयाँहरू पनि प्रभुमा बढ्दै जानुपर्छ, पछि हट्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। आमेन। यसै कारणले गर्दा हामीमा रिभाइभल अति नै आवश्यकता छ।
अनि दोस्रो पत्रुस 3:9 भन्छ,